रवि लामिछानेको लागि 2 करोड होइन 2 अर्ब पनि आउँछ। त्यसमा तपाईँ हर्क साम्पाङज्यूले चाहिँ टेन्सन नलिनुहोस् भन्न चाहन्छु म चाहिँ।
देउता बस्ने र देउता जस्ता मान्छे बस्ने चितवनले मलाई होइन यो देशलाई न्याय गर्नेछ भन्ने कुरा मैले हिजै भनेको छु।
रवि दाई यति लोयल नेता हो नि, यति भई मान्छे हो नि, उहाँले सम्झौता गर्न, सहमति गर्न, कुनै पनि के कम्प्रोमाइज गर्ने अथवा आफूलाई मै हुँ भनेर घमण्ड गर्ने खाले छैनन्। तर इगो कोमा आयो त भन्दा इगो हर्कमा आयो, इगो बालेनमा आयो। बालेन शाह मेरो एउटा भन्छ कार्यकारी डाइरेक्टर अथवा कर्मचारी एउटा हुन्छ नि पोस्टको डाइरेक्टर, बोर्ड अफ डाइरेक्टर गर्ने हिसाबले चाहिँ बालेन देखिए, नेता चाहिँ होइनन् जस्तो लाग्छ। उनी एउटा पहिलेदेखि एउटा युवाहरूको मनमा बस्न सकेका एउटा राम्रो खाले ऱ्यापर होइन, त्यसले गर्दाखेरि युवाहरूको मन जितेका र काठमाडौँ महानगरमा आएर उहाँले गर्नुभएको कामहरू एउटा भिजन देखाउनु भयो। त्यो एउटा इम्प्लोइहरूले गर्ने टाइपको भयो क्या, भने कर्मचारीहरूले गर्ने जस्तो हो क्या। उहाँ इन्जिनियर, उहाँको सुइटेबल छ, तर उहाँ नेता चाहिँ बन्न सक्ने जस्तो चाहिँ खासै देखेन। किनभने त्यत्रो आन्दोलनमा त्यत्रा भाइ बहिनीहरू युवाहरूले चाहिँ बालेन दाई खोज्दाखेरि उहाँ बाहिर निस्किन सक्नु भएन। त्यसले चाहिँ उहाँ चाहिँ नेता, एउटा नेता चाहिँ होइन कि भन्ने त अहाबुद्धि चाहिँ भाइ बहिनीहरूले पनि गरेछन्, वृद्धावृद्धिहरूले पनि गरेछन्। एउटा कुशल कार्य, एउटा कुशल इन्जिनियरिङ अथवा एउटा हुन्छ नि इम्प्लोइको हिसाबमा चाहिँ बालेन सक्षम हुन्छन्। भोलि त्यस्तै कुनै प्रोजेक्टहरू देशलाई बनाउने खाकाहरूमा चाहिँ उहाँलाई अमूल्य योगदान दिन सक्नुहुन्छ जस्तो लाग्छ। दाइलाई स्वागत गर्न बसेको जनताको हुलले बाघ आयो बाघ आयो भन्थ्यो नि, उहाँ चितवन टाइगर हो र नेपाल टाइगर, भोलि विश्व खाने टाइगर हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। उत्साहको त कुरै छोडिदिनुहोस्, दाइ भित्र भए पनि उत्साह कमी कहिले पनि भएन होइन, र बाहिर निस्किँदाखेरिको उत्साहको त सीमा नै छैन, त्यो काउन्टेबलै छैन, त्यसलाई गर्नै सकिँदैन, त्यसलाई बयान गर्नै सकिँदैन। चाहिएको खण्डमा मेरो घर जमिन चाहिँ म धितो राख्न तयार छु। त्यस्तै कतिजना छन्, त्यही मात्रै शुभचिन्तक या आफ्नो आफन्तले कसैले राखिदियो होलान्, त्यस्तै सुन्नमा आएछ, त्यही होला भनेर 2 करोड ख्यास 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 क्यास गर्ने लहर दिएको त होइन, जमानी नै बस्या हो, ब्याङ्क ग्यारेन्टी धितो नै राख्यो होला, त्यति गरे हो। त्यो गर्नलाई जो पनि रेडी छन्, ABCD जो पनि रेडी छन्, त्यसको लागि हर्क साम्पाङले चाहिँ स्रोत खोज्नु पर्दैन रवि लामिछानेको लागि।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सर, यहाँलाई धेरै धेरै स्वागत छ सप्तरङ्गी लाइभमा।
धन्यवाद।
तपाईँहरू चितवनवासी, रवि लामिछानेलाई पाउँदा कति खुसी हुनुहुन्छ?
हजुर, अब चितवनवासी मात्रै होइन, देशवासी, सम्पूर्ण देश विदेशमा रहने नेपाली सदी हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ जस्तो लाग्छ। हामी मात्रै होइन, हामी त्यसै नै खुसी हुन्छौँ, हुनेछौँ र हुने नै हो होइन। तर हामीभन्दा धेरै चाहिँ चितवनवासीभन्दा धेरै चाहिँ चितवनभन्दा बाहिरको वासीहरू पनि धेरै खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यति उत्साह छ किन छ भने अब चुनावी माहौल आउँदैछ, अब राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो पार्टी बनाउने जनताको चाहना छ। अब रवि दाई भित्र हुँदाखेरि अलिकति माहौल नबन्ने हो कि, अलिकति निरसता चाहिँ थियो, तर अब हुन्छ नि हिजोको माहौलहरू, हिजो जुन मिडियाहरूमा आएको छ, हिजो जहाँ दाइलाई स्वागत गर्न बसेको जनताको हुलले बाघ आयो बाघ आयो भन्थ्यो नि, उहाँ चितवन टाइगर हो र नेपाल टाइगर, भोलि विश्व खाने टाइगर हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। उत्साहको त कुरै छोडिदिनुहोस्, दाइ भित्र भए पनि उत्साह कमी कहिले पनि भएन होइन, र बाहिर निस्किँदाखेरिको उत्साहको त सीमा नै छैन, त्यो काउन्टेबलै छैन, त्यसलाई गर्नै सकिँदैन, त्यसलाई बयान गर्नै सकिँदैन। उत्साह यति छन्। अब चितवन जनता आज जुन हिसाबले उर्लेलान् दाइलाई भेट्नलाई, अहिले त चिसो छ, दाइ रेस्ट गरिरहेछन् भन्ने होला मन भावमा। अहिले जब जब दिन खुल्दै जान्छ, अलिकति टाइम बित्दै जान्छ, जनताको लहर बाटो बाटोमा चाहिँ रवि दाई भन्दै निस्किने चाहिँ पक्कै छन् आज चितवनमा।
अघि हामी पनि 10-12 किलोमिटरको बाइक यात्रा गरेर भरतपुरसम्म आइपुग्यौँ होइन। बाटोमा यसो निक्लेर चिया पसलतिर सोद्धा पनि भरतपुर जाने भन्दा जाने हो नि रविको भाषण सुन्न भन्ने एउटा एकदम खुसियाली छाए जस्तो जनताको अनुहारमा पनि देखियो हामीले।
हो, त्यो के छ भने जुन दिन दाइले म चितवनलाई मेरो दुःख सुनाउँछु भनेको बेलुका जुन दिन समातेर लगेर यसरी राखेपछि त्यो दिन शुक्रबार थियो र हिजो शुक्रबार हो निस्किने दिन, र जुन दिन आएर दुःख व्यक्त गर्छु भनेको भन्नुभएको थियो त्यो दिन शनिबार हो, आज शनिबारै छ। यो संयोग मात्रै होइन कि यो ठुलो चिज रचयिताले ठुलो चिज रचेको छ। रवि लामिछानेलाई यो देश बनाउनलाई चाहिँ माथिबाट पुरा शक्ति नै लागेर, बर्बन्डै लागेर चाहिँ उहाँलाई चाहिँ पछि परेका छन्। उहाँले देश बनाउनुहुन्छ, उहाँ यो देशको प्रधानमन्त्री हो, बहुमत आउँछ। अब त्यो हिसाबले जनतालाई हामी घर घर दैलो गर्नै परेको छैन, हामी जान्छौँ। के छ त जनताको माहौल भने आउनै पर्दैन हजुर, जय घन्टी ढुक्क हुनुहोस्, सब हेरेछौँ हामी, सब एक एक केलाएको छौँ, सब बुझेछौँ। मिडिया, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले जुन रिपोर्ट जनताहरूलाई दिइराख्नुपर्छ नि, जुन मिडियाले भ्रम फैलाएको छ तिनीहरूलाई जनताले थुकेछन्, जुन मिडियाले सही सत्य बोलेछन्, जसको पक्षमा होस् सत्य बोलेकोलाई चाहिँ जनताले सराहना गरेछन्। एक एकको हातमा मोबाइल, हामीभन्दा एडभान्स बुढाबुढीहरू मोबाइल हेरेर सब रिपोर्ट, फल्नाले के भन्यो, फल्ना के नेपालले के भन्यो, फल्ना कसले के भन्यो, कसले के भन्यो, यसले झुट बोल्यो, यो न्यायाधीशले झुट बोल्यो, यो अधिवक्ताले झुट बोल्यो, फल्ना सुरक्षाकर्मीले चाहिँ झुट बोल्यो या सत्य बोल्यो भन्ने कुरा क पढ्न नजाने वृद्ध वृद्ध आमा बाहरूले पनि मोबाइलमा सुनेर हेरेर एक एक छर्लङ्ग केलाउनु भएको छ। रासोपा रवि लामिछाने, विशेष गरी जनताले मन मन मस्तिष्कमा चाहिँ रवि लामिछाने नै हो। उहाँको क्रेज बढेको छ, घटेको छैन। अब एक्साइटेड चाहिँ अब चितवनको वासी मात्रै एक्साइटेड हुने र चितवनवासीका मात्रै रवि लामिछाने नभएको हुन सारा नेपाली देश विदेशमा रहनुभएको नेपालीहरूको रवि लामिछाने भएको हुनाले सबै एकदमै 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 खुसी छौँ र हाम्रो त खुसीको सीमा नै छैन, त्यसमा चाहिँ छैन, सीमै छ, कुनै सीमै छैन त्यसमा।
खुसी सीमै छैन। तर रवि लामिछाने कता कता दोषी हुन् कि पनि भन्छन् एक थरी मान्छेले, किन भन्दा यत्रो रकम तिरेर उनी अहिले रिहा भए, त्यो पैसा कहाँबाट आयो भन्ने पनि छ।
प्रतिशोध यो रकम तिरे तिरेनन् भन्ने कुरा प्रतिशोधमा आएर जोडिन्छ हो। कसरी त भन्दाखेरि हिजो त्यही सत्ता साझेदारहरूसँग सत्ता साझेदार गर्दाखेरि दोषी नदेखेका रवि लामिछाने एकाएक उनीहरूलाई बिजाउन थालेपछि दोषी देखे लर हालिदिइसकेपछि न्यायिक प्रणालीमा गइसकेपछि एउटा लगाइसकेपछि अथवा केही न केही दिएर अथवा केही न केही ग्यारेन्टी गरेर केही न केही बाचा कबुल गरेर निस्किन पर्ने त होला नि त, होइन र? कानुनी प्रक्रियामा त तैँले यति चाहिँ अपचलन गरेछस् रे भनेर उनीहरूले जबरजस्ती लगाएर लादेर थुपारिदिएका होइन। अब त्यसलाई चाहिँ अब केही समय दोषी हो भने त तपाईँको फल्ना रवि लामिछाने दोषी, यो सम्पूर्ण हिनामिना तेरो हो भनेर हिजै सुनाइदिया हुन्थ्यो नि त। किन धरोटीमा किन अनुसन्धान भइराखेको छ, दोषी देखिन अलिक गाह्रो भएको छ, अब के गर्ने त भन्दाखेरि केही रकम लिएर छोड्ने हो नि त, केही धरोटी राखेर त छोड्नु पऱ्यो, केही जमानी राखेर त छोड्नु पऱ्यो नि त होइन। त्यति जमानी मात्रै हो, दोषी भएर तिरेको होइन है यो। फेरि यो भ्रम चाहिँ छर्छ नि छर्नेहरूले त 12 भाइ 13 भाइ 14 भाइ अब जन्मिन्छन्, अब सर कर्लपै देश खान लागेछन्, त्यो निस्किहाल्छन्, त्यसमा कुनै दुई मात्रै छैन। त्यो फटफटाट भएछ क्या, त्यो पोलिरहेछ नि त, अब बाघ निस्केछ, स्याल बाख्रा साख्रा कुखुरो सुकुरो त अब कहाँ हो कहाँ हो, उनीहरूलाई त फटफट फटफट हुन्छ नि त। त्यो घाँटी काटेको कुखुरालाई फाल्दाखेरि कसरी छटपटिन्छ, यिनीहरू अहिले त्यसरी छटपटेछन् कि बाघ निस्किँदाखेरि। त्यही आरोप लगाउनेलाई भ्रम धमिलो बनाउनु खोज्या हुन्, धमिलो हुँदैन। पानी सङ्ग्लो छ, मगर खोलेको पानी जसरी सङ्ग्लो आएर खाछ नि 4-5वटा गाउँले, हो त्यसरी नै सङ्ग्लो छ, छर्लङ्ग छ, क्लियर छ।
ए साँच्चै तपाईँहरू त जाइका सरकारले पहिला खाइरहेको पानी बिचमा बन्द भइसकेपछि लामो समय बन्द भएको पानी पछि रवि लामिछाने निर्वाचनमा होमिसके पछाडि पानी पनि खुवाउनु भयो होइन? तपाईँ त्यो नागरिक पनि त हो नि तपाईँ।
खुवाएँ, पानी खुवाएँ हो। म त्यो खानेपानी अभियानको संयोजक पनि हो, म आफै संयोजक भएर गरे हो। पानी खाएका मात्रै छैनन् के, त्यो बाँझोको करेस्ता बारी छ नि, अहिले हेर्न गयो भने सबैको घरमा हरियाली छ, तरकारी सागपात सब आफ्नो बारीमा फलाएर खान पाएका छन् के। खाए नि त खाइहाले, तर त्यो बाँझोको करेस्ता बारीहरू पनि हरियो बनाएका छन्, बगैँचामा फुलहरू फुलाएका छन्। त्यो फुल र त्यो हरियालीले चाहिँ के भन्छ त भन्दा रवि लामिछाने त्यो फुलहरू जसरी फक्रिएका छन् त्यसरी नै फक्रिन्छन् भनेर हाम्रो गाउँतिर चाहिँ त्यो भनेको छ है। फेरि पानी खाने मात्रै होइन, बारी जमिनमा हाल्न पनि पुगेको छ।
पुगेको छ।
वालछेल 4वटा 5वटा गाउँले पानी खाएको छ।
अनि हिजो धरानका मेयर हर्क साम्पाङले काठमाडौँ आउँदै गर्दाखेरि फेसबुकमा टुच्च एउटा स्ट्याटस लेखेका थिए, 2 करोड कहाँबाट बुझाए, त्यसको छानबिन हुनुपर्छ भने।
छानबिन त हर्कको नि हुन्छ। कार्य के अरे उपभोक्ता समिति बनाउने, बजेट महानगरको बजेट खाएको छ, के मैले के खाने गरेँ भनेछ, माको एउटा धरानमा केही मरेको छैन भन्ने जनताको उहाँको गुनासो छ। पानी पनि लिएर आएको थियो, अनि पानी नि खाछन् कि खाछन् त्यो पनि हामीलाई ग्यारेन्टी छैन। खायो होला नि, दुःख गर्नुभएको हो, नगर्नु भएको होइन होला एउटा। त अलिकति तुच्छ बोल्ने, अलिकति त्यो हिटलरपन के घमण्डीपन के, म हो मै हो, त्यसरी चाहिँ कोही पनि नेता बन्दैन र तपाईँ नेता होइन। तपाईँ एउटा श्रमिक बन्यो, श्रम एउटा हाम्रो पार्टीमा कुनै श्रम विभाग सेवक छ भने प्रमुख बनाइदिन म रवि दाईलाई आग्रह गर्छु। उहाँलाई त्यस्तो ठाउँमा ल्याएर राखेर देश श्रममय बनाउनलाई हिँड्नुहोस्। तपाईँ नेता होइन, नेता बन्ने कोसिस नगर्नुहोस् होइन। तपाईँ अब त्यही एउटा विभाग सम्हालेर एउटा देशलाई सांस्कृतिक श्रम संस्कृतितिर लान खोज्नुहुन्छ भने लैजानुहोस्। हाम्रो पार्टीमा ठुलै स्थान दिएर चाहिँ उहाँलाई ससम्मान श्रम एउटा पार्टीलाई नै के घोषणामै तपाईँ चाहिँ देशमा श्रम एउटा संस्कृतिको उत्खनन के भन्छ त्यसलाई उत्खनन कि उजागरण गर्नलाई हजुर हिँडिदिनु होला। त्यसको लागि हजुर एकदम काबिल हुनुहुन्छ, त्यही भन्न चाहन्छु। र 2 करोडको स्रोत हामी जस्तो मै मेरो नहोला त्यत्रो सम्पत्ति, तर चाहिएको खण्डमा मेरो घर जमिन चाहिँ म धितो राख्न तयार छु। त्यस्तै कतिजना छन्, त्यही मात्रै शुभचिन्तक या आफ्नो आफन्तले कसैले राखिदियो होला, त्यस्तै सुन्नमा आएछ, त्यही होला भनेर 2 करोड ख्यास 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 क्यास गरेर लगेर दिएको त होइन, जमानी नै बस्या हो, ब्याङ्क ग्यारेन्टी धितो नै राख्यो होला, त्यति गरे हो। त्यो गर्नलाई जो पनि रेडी छन्, ABCD जो पनि रेडी छन्, त्यसको लागि हर्क साम्पाङले चाहिँ स्रोत खोज्नु पर्दैन रवि लामिछानेको लागि। तपाईँ आफ्नो स्रोत आफै जम्मा गर्नुहोस्, आफै खोज्नुहोस्, आफ्नो भोलि आफूले गरेको कार्यकालको कामको त्यो उठाउनु भएको पैसाको हिसाब किताब राम्रोसँग राखिदिनुहोस्। माग्न त हामी माग्दैनौँ, काम भएको छ, दुःख गर्नुभएको छ, राख्नुहोस्, त्यो नै तपाईँको लागि पर्याय हुन्छ। रवि लामिछानेको लागि 2 करोड होइन 2 अर्ब पनि आउँछ, त्यसमा तपाईँ हर्क साम्पाङज्यूले चाहिँ टेन्सन नलिनुहोस् भन्न चाहन्छु म चाहिँ।
वैकल्पिक दलमा ठुलो दल रासोपा नै हो, पहिलो दल पनि बन्ने लक्ष्यको साथ अघि बढिरहेको छ,
100%, 200% पहिलो दल हो यसपालि।
तर बालेन रवि कुलमान मिल्नुपर्छ भन्ने पनि छ जनतामा।
रवि दाई यति लोयल नेता हो नि, यति भई मान्छे हो नि, उहाँले सम्झौता गर्न, सहमति गर्न, कुनै पनि के कम्प्रोमाइज गर्ने अथवा आफूलाई मै हुँ भनेर घमण्ड गर्ने खाले छैनन्। तर इगो कोमा आयो त भन्दा इगो हर्कमा आयो, इगो बालेनमा आयो। बालेन शाह मेरो एउटा भन्छ कार्यकारी डाइरेक्टर अथवा कर्मचारी एउटा हुन्छ नि पोस्टको डाइरेक्टर, बोर्ड अफ डाइरेक्टर गर्ने हिसाबले चाहिँ बालेन देखिए, नेता चाहिँ होइनन् जस्तो लाग्छ। उनी एउटा पहिलेदेखि एउटा युवाहरूको मनमा बस्न सकेका एउटा राम्रो खाले ऱ्यापर होइन, त्यसले गर्दाखेरि युवाहरूको मन जितेका र काठमाडौँ महानगरमा आएर उहाँले गर्नुभएको कामहरू एउटा भिजन देखाउनु भयो, त्यो एउटा इम्प्लोइहरूले गर्ने टाइपको भयो क्या, भने कर्मचारीहरूले गर्ने जस्तो हो क्या। उहाँ इन्जिनियर, उहाँको सुइटेबल छ, तर उहाँ नेता चाहिँ बन्न सक्ने जस्तो चाहिँ खासै देखेन, किनभने त्यत्रो आन्दोलनमा त्यत्रा भाइ बहिनीहरूले युवाहरूले चाहिँ बालेन दाई खोज्दाखेरि उहाँ बाहिर निस्किन सक्नु भएन। त्यसले चाहिँ उहाँ चाहिँ नेता, एउटा नेता चाहिँ होइन कि भन्ने त अहाबुद्धि चाहिँ भाइ बहिनीहरूले पनि गरेछन्, वृद्धावृद्धिहरूले पनि गरेछन्। एउटा कुशल कार्य, एउटा कुशल इन्जिनियरिङ अथवा एउटा हुन्छ नि इम्प्लोइको हिसाबमा चाहिँ बालेन सक्षम हुन्छन्। भोलि त्यस्तै कुनै प्रोजेक्टहरू देशलाई बनाउने खाकाहरूमा चाहिँ उहाँलाई अमूल्य योगदान दिन सक्नुहुन्छ जस्तो लाग्छ। अब राजनीतिक नेता र जनताको घर दैलोमा मन मनमा भैँमा गएर चाहिँ राजनीति गर्न सक्नुहुन्छ कि जस्तो चाहिँ लाग्दैन मलाई।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँ चितवनको जनता, रवि लामिछानेलाई पाउँदा कतिको खुसी हुनुहुन्छ?
हजुर, म चाहिँ एकदमै धेरै खुसी छु। रवि दाई हिजो छुट्नुभयो, हामी उहाँलाई एयरपोर्ट भरतपुर विमानस्थलबाट स्वागत गरेरै हामी भैरवासम्म उहाँको पछि नै लागेर गयौँ र उहाँको अदालतबाट उहाँ जब एकदम त्यहाँको माहौल एकदम खुसियाली थियो कि त्यहाँ जनताको यति भिड थियो, यति भिड थियो होइन। त्यहाँ हामीले रवि दाई हाई हाई, रवि दाई आयो बाघ भन्ने शब्दहरू धेरै सुनियो त्यहाँ। त्यसपछि हामी रवि दाई सँगसँगै भैरवाबाट चितवनसम्म हामी यहाँ रवि दाईलाई लिएर यहाँ आयौँ। हामी धेरै नै खुसी छौँ। मलाई त एकदम हर्ष उमङ्ग छाए जस्तै भइरहेको थियो। जुन शब्द यहाँ विमानस्थलमा सुनिरहेको थियो हामीले, त्यही शब्द हामीले उहाँ भैरवामा पनि, उहाँ भैरवाको जनताको मुखबाट पनि त्यही शब्द सुन्न पाउँदाखेरि एकदम उत्साहित भएँ म चाहिँ।
भनेपछि देशभरि नै बाघ आयो भन्ने छ।
हजुर, रवि दाई देशको नै बाघ हो।
हस्, धन्यवाद।
हस्।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।